रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
येशूसँग हरेक दिन। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र तपाई जोनी र साथीहरु सुन्दै हुनुहुन्छ। यी केही मिनेटका लागि स्वागत छ जहाँ मलाई प्रेरणा र प्रोत्साहनका कथाहरू बाँडचुँड गर्न मनपर्छ। यी त्यस्ता कथा हुन् जसले परमेश्वरको अनुग्रह साँच्चै हरेक आवश्यकताका लागि पर्याप्त रहेछ भनी हामी सबैलाई सम्झना दिलाउँछन्। लियोनर भन्दा अरू कसैले यस कुरालाई राम्रोसँग प्रश्न पारेको छैन। केन र म विल्स फर the world अर्थात् संसारका लागि व्हीलचेयरका लागि एल साल्भाडोर जाँदा 2007मा मैले उनलाई भेटेँ। मैले अपाङ्गता भएका व्यक्तिहरूको दुर्दशाको बारेमा सोद्धा उनीहरूले मलाई भने, जोनी, तपाईँ लियोनरलाई भेट्न जानुपर्छ। त्यसैले केन र म राजधानी सहरभन्दा बाहिर यात्रा गर्यौं। हामी केराका रुखका खेतहरू, भत्किएका ससाना गाउँ अनि कार्डबोर्ड र टिनले बनेको घरहरू पार गर्दै अगाडि बढ्यौं। अन्तत केही घण्टापछि हामी सडकबाट केही फिट टाढा अवस्थित सानो घरमा पुग्यौं। अगाडिको आँगनबाट ढोकासम्म जान गाह्रै थियो। त्यहाँ फोहोर, कुखुराको जाल र माटाका पोखरी थिए। त्यही नै लियोनर बस्थिन्। यो उनको हेरचाह गर्ने उनकी काकीको घर थियो। म यहाँ हेरचाह शब्दलाई निकै खुकुलो रूपमा प्रयोग गर्दैछु। दिउँसो भए पनि घर अँध्यारो थियो र भान्सामा खाना पकाउने आगोको धुवाले घर भरिएको थियो। केनले आफ्नो टर्च लाइट बाले र हामी एउटा साँगुरो गल्लीबाट तल झर्यौं जहाँबाट खाली कोठामा पुगिँदो रहेछ। म फर्किएर भित्र पसेँ र त्यहाँ एउटा सानो दराज र भुइँमा गद्दा थियो। लियोनर त्यसमाथि बसेकी थिइन्। उनी धेरै पातली र कमजोर थिइन्। जोर्नी सुन्निने रोगको कारणले गर्दा उनका शरीरमा फोका र दबावका घाउ बनेका थिए। धेरै घाउ खुला थिए र रगत बगिरहेको थियो। लियोनरका केही दाँत मात्र थिए। हाम्रो अनुवादकसँग स्पेनी भाषामा केही शब्द बोलेपछि हामीले थाहा पायौँ कि परिवारले लियोनरलाई खानेकुरा दिन वा शौचालयमा लैजान मद्दत गर्नमा खासै निरन्तरता राख्दैनथ्यो। यी महिलाको शरीरमा हड्डी र छाला मात्र थिए भन्ने कुरामा कुनै आश्चर्य छैन। मेरो हृदय छिया छिया भयो। तर हामीले लियोनरलाई सानो आकारको व्हीलचेयरमा राख्दा उनी खुसीले गदगद भइन्। यो सबै 2007मा भएको कुरो थियो र त्यस बेलादेखि स्थानीय मिसनरीहरूले एउटा कोष सञ्चालन गरेका छन् जसबाट एकजना व्यक्तिलाई लियोनरलाई खाना खुवाउन र नुहाइदिन मद्दत गर्न तोकिएको छ। तर यस वर्ष अझ एउटा अद्भुत कुरो भयो। लियोनर हाम्रा पारिवारिक जमघटमा आउन सक्षम भइन्। यो जमघट हामीले एल साल्भाडोरको प्रशान्त तटमा रहेको सानो समुद्र तटीय रिजोर्टमा आयोजना गरेका थियौँ। यो हाम्रो अन्तर्राष्ट्रिय पारिवारिक जमघटहरूमध्ये एउटा थियो। यहाँ उनी सफा ओछ्यान भएको सफा कोठामा रमाउन पाइन्। यहाँ उनले बिजुली र तातो पानीको आनन्द लिने मौका पाइन्। त्यति मात्र नभएर उनले समुद्रमा पौडी खेल्ने र घोडा चढ्ने जस्ता अन्य विविध गतिविधिमा पनि भाग लिइन्। लियोनर हाम्रो पारिवारिक जमघटमा उपस्थित हुन सक्षम छिन् भनेर सुन्दा म निकै खुसी भएँ। तर जमघटपछि उनले मलाई एउटा छोटो पत्र र कविता लेखेर पठाउँदा म विशेष गरी प्रभावित भएँ। कविताको शीर्षक यात्रा थियो र यो लियोनर दे जिजस एल्फेरेजद्वारा लेखिएको थियो। लियोनर लेख्छिन्, कस्तो सुन्दर विशेष दिन जुन येशूले बनाउनु भएको छ। यो एक शानदार यात्रा हो किनभने येशूले यसलाई अनुमति दिनुभयो। हाँस्न र बाँड्न, सुन्दर सूर्यास्त हेर्न र बिहानको समयमा सूर्यको किरण हेर्न, ताजा हावा महसुस गर्न र अँध्यारो हुन अघि समुद्रका छालहरू हेर्न र महसुस गर्न, घोडा चढ्नु अघि वा पछि प्रेम र मित्रता दिन। अपाङ्गता जस्तो सुकै भए पनि तिमी खुसीले चम्किन्छौ अनि हरेक दिन येशूसँग बिताउँछौ। यति धेरै बेवास्ता, यति धेरै चुनौती भोगिरहेकी यी गरिब महिलाले यति मिठो कविता कसरी लेख्न सकिन्? म तपाईँलाई भन्दछु, कि यो हामीमध्ये सबैभन्दा कमजोर र दुर्बललाई सम्हाल्ने परमेश्वरको शक्तिको साँचो प्रमाण हो। यो सम्झन लायक कुरो हो। यो त्यस्तो कुरो हो जसले तपाईँ र मलाई हाम्रा आफ्नै आशिषको कदर गर्न मद्दत पुर्याउँछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।